दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले म तपाईँलाई हिजो अलिकति सामाजिक सञ्जालमा विवाद भएका
न टाइममा इन्फर्मेसन दिन्छ, न तपाईँको राम्रो रेस्पोन्स।
श्रम संस्कृतिका माननीयज्यू आर्यन राईसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दैछु। त्यहाँ जाम भएपछि प्रहरीले हप्काएको भन्ने खालको कुराकानी पनि अन्यथा मिडियाले प्रसारण गरेको थिए। त्यसपछि फेसबुकैभरि भाइरल भएका आर्यन राई माननीयज्यू हुनुहुन्छ, उहाँसँग म प्रत्यक्ष कुराकानी गरेको छु र खासमा उहाँले त्यस्तो गरेको हो कि होइन भन्ने खालको उहाँले स्पष्ट उहाँले बताउनु हुनेछ। म उहाँसँग जोडिन्छु। नमस्ते आर्यन सर।
नमस्कार हजुर।
ए, आराम कुशलै हुनुहुन्छ?
ठिक छु म, ठिक छु।
अब माननीयज्यू हुनुहुन्छ, अब अलिकति आर्यन सर भने है।
ठिक छ, ठिक छ, केही फरक पर्दैन, भइहाल्छ।
हिजोको विवाद तपाईँहरूको फेसबुकभरि अथवा कुनै मिडियाबाजी भएको थियो, भाइरल भएको थियो, त्यो चाहिँ वास्तवमा प्रहरीलाई हप्काएको भनेर सामाजिक सञ्जालमा आइरहेछ, खासमा के हो माननीयज्यू?
अब जसरी सामूहिक सञ्जालमा आयो त्यसमा कुनै पनि सत्यता छैन।
हजुर
अब यहाँहरूले पनि पछिल्लो समय देखिहाल्नुभयो, हिजो मैले त्यति नबोलेको भए
हजुर
अब त्यहाँ सयौँको सङ्ख्यामा यात्रुहरू तपाईँको आज बगाउँथे खोलाले होइन। अब त्यहाँ समस्या के थियो भन्दाखेरि बिहान म त्यहाँ कति 11, 12, 12, 11:30, 11, 12 बजीको बिच पुगेको थिएँ म।
हजुर।
त्यो पुग्दै गर्दाखेरि त्यहाँ 2 घन्टा 3 घन्टा अगाडिदेखि यात्रुहरू अलपत्र थिए होइन, अलपत्र थिए
ए एकछिन है, तपाईँ माननीयज्यू आर्यनज्यू, त्यो तपाईँ कहाँदेखि जाँदै हुनुहुन्थ्यो? काठमाडौँदेखि जाँदै हुनुहुन्थ्यो कि कहाँदेखि जाँदै हुनुहुन्थ्यो?
होइन। म खोटाङबाट खुकुर हुँदै त्यो काठमाडौँ आउँदै थिएँ,
हजुर हजुर
काठमाडौँ आउँदै थिएँ। आउने क्रममा त्यो के भन्दाखेरि तपाईँको त्यहाँनिर चाहिँ अब त्यो आउने क्रममा चाहिँ म आउँदै थिएँ, म बाइकमा आउँदै थिएँ।
हजुर।
आएपछि मैले सोधेँ प्रहरीले, त्यहाँ आइपुगेँ। त्यो नेपाल चोकमा भएको कुराकानी हो, त्योभन्दा उता दुईवटा तिनवटा चेकपोस्ट छ। अनि होइन हौ तपाईँहरूले त्यत्रो मान्छेहरूलाई पत्र परेको फेरि त्यो चेकपोस्टबाट नि पहिले हिँड्थ्यो क्या त्यहाँ उता हिँडिरहेको बाटोमा त्यहाँ दोलखा निस्केर आउने बाटो छ क्या, त्यहाँबाट
ए अँ
त्यहाँ दोलखा निस्केर आउने बाटो छ। त्यो आउने बाटो कम्तीमा उहाँले उता त्यो चेकपोस्टमा चाहिँ गाडी उता जाँदैन, बाटो बिग्रेको छ भनेर उहाँले चाहिँ इन्फर्मेसन गर्नुभएको हुने त मान्छे अर्को बाटो जान्थ्यो नि त होइन।
हजुर। त्यो कुन खोला थियो?
अनि त्यो
त्यो पहिरो लडेको थियो?
रोसी खोला, रोसी खोला, रोसी खोला,
ए अँ अँ
रोसी खोला हो। अनि त्यसमा तपाईँको चाहिँ उहाँले उता खबर गर्नुभएको भने उता मान्छे जान्छौँ भन्ने छ कि त्यहाँ मैले कुरा उठाउँदै थिएँ। अनि यो कति बेला चाहिँ भत्किएको हो, कति समय लाग्ने हो भन्दाखेरि एकजना ट्राफिक प्रहरी, एकजना चाहिँ त्यहाँ जवान हुनुहुन्थ्यो।
अँ
अहिले के भन्नु भने बेलुकासम्म भन्छ के भन्छ, यस्तो झर्केर बोल्यो क्या मसँग होइन।
ए अँ तपाईँसँग।
अब झर्केर बोल्नुभयो उहाँहरू, झर्केर बोलिसके पछाडि मैले चाहिँ अब कम्तीमा तपाईँले टाइममा खबर गर्नु पर्थेन भन्दाखेरि त के के भन्छ भन्छ उल्फटेङ खालको कुराहरू क्या उहाँहरूले।
ए
कुरा गरिसके पछाडि तपाईँहरूले एउटा पब्लिकलाई यसरी बोल्नु हुँदैन, हरेक नागरिकलाई तपाईँहरूले चाहिँ सम्मान गर्नुपर्छ। नागरिक भनेको चाहिँ राज्यको होइन, सबै सर्वोत्कृष्ट चाहिँ तपाईँको चाहिँ तह भनेको नागरिक हो। नागरिकभन्दा कोही यहाँ ठुलो छैन भनेर त मैले भन्नु खोजेको थिएँ। त्यहाँ त्यो सबै त्यो रेकर्ड त आएन नि त। अनि पछिको अलिकति विवाद जस्तो चाहिँ त्यो केही साथीले खिच्नु पऱ्यो, त्यसलाई चाहिँ हाल्नु पऱ्यो। तर त्योभन्दा पहिला धेरै कुराहरू भएको थियो क्या त्यहाँनिर। अब उहाँले चाहिँ रेस्पोन्स नगर्ने होइन। अनि मलाई रिस उठेको चाहिँ कहाँनिर भन्दाखेरि अलिकति तपाईँको रिस उठ्नु भन्दा चाहिँ अलिकति तपाईँ चित्त नबुझेको कुरा चाहिँ कहाँनिर भन्दा नि, जस्तै त्यहाँ कुन चाहिँ पब्लिकले फेरि उहाँ चाहिँ सांसद हुनुहुन्छ भन्ने चाहिँ प्रहरीले भन्दैछ। त्यस पछाडि चाहिँ त्यहाँ कुनै पब्लिकले भन्नुभयो होला जस्तो लाग्छ मलाई होइन।
कसले भन्दैछ? त्यहाँ कोही पब्लिकहरूले तपाईँलाई चिनेको थियो उहाँ सांसद हो भनेर?
उहाँ सांसद भनिदिनु भएछ। अनि त्यस पछाडि फेरि उहाँले तपाईँको चाहिँ हजुर ल सर यताउता यस्तो खालको बिहेभ गर्ने क्या होइन। अनि मलाई अलिकति चित्त नबुझ्ने कुरा के भन्दाखेरि होइन, राज्यको सबैभन्दा उच्च तहमा बस्ने मान्छेले चाहिँ नमस्कार गर्नुपर्ने, अनि पब्लिकले चाहिँ हेला गर्नुपर्ने, पब्लिकको कुरा नसुन्नुपर्ने, पब्लिकले चाहिँ जे पाए त्यो बोलिदिनु पर्ने होइन। मलाई पिटिक्कै चित्त बुझ्दैन क्या यो देशमा होइन। पब्लिकभन्दा हामी ठुलो होइन क्या, पब्लिकभन्दा कोही पनि यो देशमा ठुलो छैन है, कोही कोही ठुलो छैन। हामी कर्मचारी हुन्छ, पब्लिकले तपाईँको चाहिँ आम नागरिकले तिरेको ट्याक्सबाट तपाईँको चाहिँ हामी ट्याक्सबाट स्यालेरी खान्छौँ। यदि कोही तपाईँको चाहिँ ठुलो मान्छे नेता अथवा कुनै तपाईँको चाहिँ लिडर आफूले सम्झिन्छ भने त्यो पनि पब्लिकले बनाएको हो क्या। त्यो कारणले पब्लिक भन्दा ठुलो कोही पनि छैन, पब्लिकलाई सम्मान गर्नुपर्छ भने मैले होइन।
तर त्यहाँनिर तपाईँको चाहिँ भिडियोमा चाहिँ कस्तो अम्ला ठडाएको, प्रहरीलाई अम्ला ठडाएको कुरा आएर त्यसैको विवादिलो बनाएको छ, भाइरल बनाएको छ फेसबुकैभरि।
किन भन्दाखेरि तपाईँको त्यो 12 बजीतिरको चाहिँ त्यो कुराकानी हो। त्यस पछाडि गाडी खुल्यो होला 1-2 बजीको बिचमा होइन, 2 बजीतिर गाडी खुल्यो। त्यस पछाडि पनि तपाईँको त्यहाँ प्रहरी कति थियो भन्नुहुन्छ भने परसम्म तपाईँको चाहिँ हेर्दाखेरि त्यहाँ जारोसी खोलाको बिचमा आउँदै गर्दाखेरि बिचमा आउने क्रममा त्यहाँ एउटा मात्रै गाडी टर्ने बाटो थियो क्या, दुईवटा गाडी डबल गाडी हिँड्ने बाटै थिएन। त्यो ठाउँमा जम्मा तपाईँको एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, एकजना ट्राफिक हुनुहुन्थ्यो, अनि त्यहाँ तपाईँको मैले देखेको 2-3 जना प्रहरी हो त्यहाँ। हेर्नुहोस् त्यस्तो तपाईँको गाडी चाहिँ
अनि अब अरू प्रहरी त अनि सुकुम्बासी बस्ती भत्काउनेमा लागिहालेको छ, प्रहरी नै अब कम छ नि त सर।
त्यही त सुन्नु न 300 400 300 समथिङ 200 क्रस 200देखि 300को बिचमा गाडी अलपत्र छ है। अनि जम्मा त्यहाँ बिचरा एकजना इन्सपेक्टर दाई इन्सपेक्टर साहब हुनुहुन्थ्यो होइन। यसो हेरेँ माया पनि लाग्यो, मैले भेट्यो पनि त्यो पनि बनाएर पोस्ट गरिरहेको छु क्या। त्यो बेलुका साँझ तपाईँको चाहिँ 4 बजीतिर कुरा होला। त्यो 4 बजीदेखि तपाईँको चाहिँ अब त्यहाँ पानी पर्नु थाल्यो, लगभग लगभग त्यहाँ 4, 4:30 बजीतिर पानी पर्नु थाल्यो है। त्यत्रो ठुलो पानी परेर मान्छे अलपत्र परिसक्यो। बेलुका 8 बजीतिर चाहिँ तपाईँको चाहिँ हेर्दाखेरि यसो साँझ 7, 8, 9 बजीतिर तपाईँको त्यहाँ उद्धार गरेर आएको थियो होइन। अनि यस्तो हेर्दै ढङ्गले चाहिँ तपाईँको सुरक्षा व्यवस्था गरिरहेको छ। त्यहाँ हिजो अस्ति गृहमन्त्री पनि कता गएको सुनिरहेको थिएँ होइन र। त्यस्तो हेर्दै ढङ्गले काम गरिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ के भनेको भने त्यहाँ कोही बिरामी होला, कोही चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ थरीको बिरामी हुन्छन्, मान्छे चाहिँ उपचार गर्नु गएको होला, कम्तीमा टाइममा 1-2 घन्टा 2 घन्टा 3 घन्टा त्यत्रो तपाईँको 4-5 घन्टा वेस्ट गर्नु भएन नि त। हामी 1 घन्टा 2 घन्टा अगाडि तपाईँको चाहिँ इन्फर्मेसन गर्नु दिनुपर्छ भन्ने हिसाबले मैले त्यहाँ कुरा गर्नु खोजेँ। त्यही विरोधीहरूले के के भन्छ र प्रहरीसँग त्यत्रो ठुलो कुरा पनि गरेको होइन हौ। त्योभन्दा पहिल्यै उहाँले एकदम तपाईँको चाहिँ अब अपमान ढङ्गले तपाईँको उहाँले व्यवहार गरिसक्नु भएको थियो होइन।
ए मतलब तपाईँ अब माननीयज्यू अब पब्लिकहरूलाई चाहिँ अब अलिकति मानवीय व्यवहार गरेको थिएन, अलिकति हप्काउने दकाउने भइरहेको थियो।
अनि त्यही त मलाई सुन्नु न, मलाई एक सांसद भन्ने
अनि तपाईँले चाहिँ एकजना आर्यन राई माननीयज्यू आइसकेपछि चाहिँ भने पब्लिकले भनेपछि चाहिँ त्यस्तो भएको हो।
त्यस्तो हो त्यो। अनि जस्तै मलाई तपाईँले म सुन्नुहोस् न, म के चाहन्छु भने नि, यो देशमा उच्च कोटिकोलाई चाहिँ उच्च सम्मान गर्नुपर्ने अनि नागरिकले जहिले हेपिराख्नु पर्ने त्यो प्रविधिको अन्त्य, त्यो किसिमको प्रविधिको चाहिँ म अन्त्य गर्न चाहन्छु क्या। त्यस्तो किसिमको मलाई मन पर्दैन हेर्नुहोस् होइन।
जस तपाईँ नभए त्यहाँ खोलामा तपाईँ यात्रा नगर्नु भएको भए त्यो अझै ढिलो खोल्थ्यो अथवा तपाईँले भनेपछि अलिक छिटो खोल्यो भने कि?
अब यो माननीय सुन्नु न, ढिलो खोल्थ्यो मात्रै होइन, त्यत्रो मैले हो हल्ला गरेपछि त तपाईँको चाहिँ राति राति त्यहाँ सशस्त्र प्रहरीले चाहिँ तपाईँको त्यहाँ चाहिँ उ गराएको छ होइन, गाह्रो उद्धार गराएको थियो। हेर्नुहोस् त, त्यहाँ मैले एउटा स्ट्याटस पनि लेखेको छु, त्यो स्ट्याटस लेखेको
होइन तपाईँको सबै देखियो, त्यहाँ एक दुईवटा प्रहरी र ट्राफिक खटाएको छ, अनि सशस्त्र प्रहरी चाहिँ कहाँ पठाए सरकार अथवा गृहमन्त्रीले भन्ने खालको तर्का पनि अलिकति स्टार्टर कहाँ लेख्नुभयो जस्तो देखियो होइन। अनि
त्यही त त्यो मैले कति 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 बजी लेखेको छु भने आज 16 घन्टा झन् 4 साढेतिर लेखेको छु हो त्यो।
त्यसपछि
अनि उद्धार
सशस्त्र प्रहरीहरू आए।
त्यस पछाडि बेलुका सशस्त्र प्रहरी आएर आर्मी र बेलुका त्यहाँ उद्धार गराएको अवस्था देखिएको थिएँ मैले होइन।
ठिकै छ। हाम्रो माननीय हाम्रो आर्यन राई हुनुहुन्छ। जस्तै यहाँ जनतालाई सम्मान गर्नुपर्ने ठाउँमा नेतालाई सम्मान गरिएको जस्तो महसुस भयो भन्ने अर्को उहाँको तर्का हो।
हो त्यो मलाई मन पर्दैन क्या, त्यो चाहिँ मलाई मन पर्दैन। बरु यो देशमा यस्तो कानुन बनाउनु पर्यो, ठुलोले चाहिँ सानो नमस्कार गर्ने कानुन बनाउनु पर्यो क्या, साह्रै भएन।
अनि मात्रै समान रूपमा जनता सबैभन्दा त अब आर्यन सर, अब जनताले चाह्यो भने हेर्नुहोस् त 23 र 24मा दुई दिनमै सरकार फाल्दे, त्यस्तो 35 वर्ष 40 वर्षको जग्गै उखाले फ्याँक्दे होइन र, चाह्यो भने फेरि जनताले।
त्यस्तो खालको चाहिँ त्यो खालको चाहिँ नीति ल्याउनु पर्यो।
अनि त्यस कारणले नेताको पनि उत्तरदायित्व हुनुपर्छ जनताप्रति र त्यसमा झल्किने।
हो सबैले जनतालाई चाहिँ ठुलो ठान्नुपर्छ क्या, सामान्य नागरिकले हेर्नु हुँदैन। उहाँले त मलाई त यस्तो हो क्या, त्यहाँ चाहिँ तपाईँको चाहिँ अब फेरि म त्यसरी नै हिँड्छु होइन, अब सामान्य नै उ गरेर हिँड्छु।
त्यो सबै नागरिकले सामान्य ढङ्गले राज्यले सम्मान गर्नु सक्नुपर्छ कि अनि मात्रै देश बन्छ नि। अनि मात्रै तपाईँको चाहिँ नागरिकले तपाईँको चाहिँ भनौँ न अब स्वतन्त्र भएको अथवा सरकार भएको फिल हुन्छ त, होइन?
आर्यन सर, म थोरै जोड्छु। वास्तवमा नेपालमा पत्रकारहरूले पनि धेरै पत्रकारहरूले अलिकति होइन एउटा सानो कुराले उचालेर सही तरिकाले उचालेर गर्दा त हुन्थ्यो, तर उचालेर बेग्लै बेग्लै किसिमकोले गर्दा पनि अलिकति जनतामा भाँडिने किसिमको एक किसिमको आएको छ। अब दोस्रो कुरा, सबै पत्रकारले पनि यसरी नगरिदिनु होला भन्न चाहन्छु। सत्य के हो त्यो मात्रै भनिदिए राम्रो कुरा हो। अब सामाजिक सञ्जाल हो, अहिले सबैको हातमा त मोबाइल छ, ए होला नि त उसको कुरा होला नि त भन्ने कुरा पनि आउँछ। अनि अब तपाईँ श्रम संस्कृति पार्टीका अध्यक्ष हाम्रो हर्कराज साम्पाङ अहिले काठमाडौँमा हुनुहुन्छ होला। अब तपाईँ 83 छ, अब 84को कस्तो छ तपाईँहरूको योजना, थोरै भनिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले त 3500 जना स्थानीयमा लगभग हिजो आइसकेको छ उहाँहरूको, तपाईँहरूको के छ 84 पूर्व तयारी के छ तपाईँहरूको?
पूर्व तयारी ठिक छ, यसलाई छलफल गरेको छौँ, पार्टीमा आन्तरिक छलफल गर्छौँ, हामी तयारी गर्छौँ।
अब नजिकै आयो, लो है त, ल है त आर्यन सर, ल यति नै है। हजुरको आवाज राखेको छु है मैले है अलिकति।
हुन्छ, हस्, हस्, धन्यवाद हजुर, हस् हस्।